नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सीमा क्षेत्रमा नेपालको पक्षलाई नै जानकारी नगराइकन गरेको पछिल्लो भ्रमण र त्यो भ्रमणपछि उठेका विभिन्न प्रश्नहरू जुन उठेका छन् त्यो प्रश्नको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालको उक्त क्षेत्रमा भएको भ्रमणको बारेमा कूटनीतिक नोट पठाउन सरकारलाई आग्रह गरिराखेको अवस्था छ र सरकार भने यो विषयमा मौन देखिएको छ। अब नेकपा एमाले यो विषयलाई कसरी उठाउँछ, यो विषयमा केन्द्रित हुन्छौँ। सँगसँगै पछिल्लो पटक नेकपा एमालेको प्रदेश अधिवेशनहरू सम्पन्न भएको छ र त्यो प्रदेश अधिवेशनको सन्देश के हो, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता, पूर्व अर्थराज्य मन्त्री, सङ्घीय सांसद र सुदूरपश्चिम प्रदेशका निवर्तमान अध्यक्ष दामोदर भण्डारी। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब कुरा चाहिँ कोशीबाट सुरु गर्छु। तपाईँ सुदूरपश्चिमको सुदूरपूर्वको कुरा गरौँ। कोशी प्रदेशमा तपाईँहरूको हस्ताक्षरमा 39 जना सांसदको हस्ताक्षरमा कङ्ग्रेसका विद्रोही केदार कार्की मुख्यमन्त्री बन्नुभएको छ। अब तपाईँहरू सत्ता पक्ष नै हुनुभयो नि सबैतिर, होइन?
होइन, यो अहिले कोशीबाट जे कुराको सन्देश प्रवाह भयो, वास्तवमा प्रदेश सरकार जुन जनमतको आधारमा अगाडि बढ्नु पर्थ्यो, त्यहाँ सत्ता गठबन्धनले पटक पटक जालझेल गरेर सरकारलाई अस्वाभाविक तरिकाले, असंवैधानिक तरिकाबाट त्यो सरकारमाथिको प्रहार निरन्तर रूपमा जारी राख्यो। हामीले त्यसका थुप्रै आयामहरू देख्यौँ। सर्वोच्च अदालतसम्म कोशी प्रदेशले त्यहाँको सरकार निर्माणका प्रश्नहरू न्यायिक निकायबाट निरूपण गर्नुपर्ने स्तरमा पुग्यो र अन्तत कसैको बहुमत नभएर तपाईँको मध्यावधि निर्वाचनतर्फ उन्मुख भइरहेको बेलामा त्यो निर्वाचन को एउटा प्रसङ्ग त भयो नै र त्यहाँ खास गरी सत्ताबाट जे खालका त्यहाँ पहिचानका नाममा समुदाय बीचमा जुन खालका विभेदहरू सिर्जना गरे, सत्ताबाट त्यसलाई संरक्षित गर्ने कामहरू भए, त्यसलाई रोक्नुको लागि र मध्यावधि निर्वाचनबाट अहिलेको जनादेशतर्फ फर्काउनका लागि र यो हो
तपाईँहरूले जुन प्रयास गर्नुभयो त्यो चाहिँ लोकतन्त्र बचाउनका लागि।
लोकतन्त्र भन्दाखेरि पनि अहिले यतिखेर लोकतान्त्रिक अभ्यास त भयो नै, तर यो जसरी निर्वाचन भएको एक वर्ष पनि भएको छैन, फेरि निर्वाचनमा जाने कुरा जनतालाई मन्जुर थिएन। त्यसो हुँदाखेरि त्यहाँको अहिले त्यो प्रदेशबाट जे कुरा गर्न खोजिएको थियो, खास गरी सत्ताको आडमा, सत्ता सरकारको प्रमुखको तर्फबाट जसरी पहिचानका नाममा यो गर्थ्यौँ त्यो गर्थ्यौँ भनेर जे खालका अभिव्यक्ति दिए, त्यहाँको समुदाय बीचमा विभाजन ल्याउनका लागि जस्ता खालका गतिविधिहरू भए, हाम्रै पार्टीको अध्यक्ष लगायतका नेतामाथि प्रहार गर्ने र त्यहाँ एउटा असहज खालको जुन वातावरण सिर्जना भएको थियो त्यसलाई रोक्न पनि एउटा स्थायित्वको लागि पनि यतिखेरको यो स्वाभाविक रूपमा म ठान्दछु।
जस्तो अब 78 जेठ 28 गते सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा जुन परमादेश जारी गरेको थियो, होइन, त्यति बेला माधव नेपालहरूलाई कारवाहीका लागि 23 जना सांसदलाई कारवाहीका लागि तपाईँहरूले जुन प्रयास थाल्नु भएको थियो संसदमा, होइन, फ्लोर कस लगायतको विषयमा, अब अहिले कोशीमा त्यही परिदृश्य देखिएको छ र प्रधानमन्त्री प्रचण्डले के बोल्नु भएको छ भने कोशीको सरकार हाम्रो सरकार हो, केदार कार्की हाम्रो गठबन्धनको मुख्यमन्त्री हो, एमाले विश्वासको मत दिने नदिने ऊ जानोस् उहाँले बोल्नु भएको छ। तर हिजो उहाँले शपथ ग्रहण गर्दाखेरि एमाले पनि सरकारमा सहभागी भएको छ। शेरबहादुर देउवाको चाहना विपरीत काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ, एमाले सरकारमा छ क्या, यो चाहिँ के हो त?
त्यो त कङ्ग्रेसको मुख्यमन्त्री भइरहँदा शेरबहादुरले विमति प्रकट गरिराख्नुपर्ने, प्रधानमन्त्रीले त्यसलाई फेरि हाम्रो समर्थनमा बन्यो भन्ने खालको, उनको समर्थनमा त पटक पटक बने होइन, त्यसले असंवैधानिक ढङ्गबाट विभिन्न आफ्ना चाहिँ प्रयोगहरू गरेको होइन।
अब
त्यसलाई त अदालतले एक प्रकारले त्यहाँको जनमतलाई ध्यानमा राखेर अगाडि बढ्न खोजेको थियो, त्यसलाई चाहिँ उनीहरूले स्वीकार नगरिसकेपछि सत्ताबाट नै विद्रोह भएको कुरा यो त स्पष्टै छ नि। त्यो
सत्ता पक्षकै विद्रोही निस्किनुभयो।
हो।
अब विश्वासको मत बुधबारलाई राखिएको छ एमालेसँगको सल्लाहमा, भनेको एमाले अब यो सरकारप्रति दृढ छ,
हजुर, मुख्यमन्त्रीले त्यो विश्वासका साथमा अगाडि जाने खालको स्थिति बन्यो भने एमालेको समर्थन त स्वाभाविक रहने भयो।
सरकारमै गइसक्नु भएको छ।
हो,
होइन? अब अन्य प्रदेशहरूमा पनि यो बाछिटा आउँछ होइन, खास गरी सुदूरपश्चिममा, बागमतीमा यसको प्रयास भइरहेछ भनेर जुन हल्लाखल्ला चलिरहेछ नि, तपाईँहरू त्यो तयारीमा हुनुहुन्छ? अब
हाम्रो तयारी भन्दा पनि यतिखेर जसरी अहिलेको सत्तामाथिका प्रश्नहरू जनस्तरबाट उठिरहेका छन्, सत्ता सञ्चालन स्वाभाविक भएन, अनेक खालका आसक्तिहरू सत्ता गठबन्धनलाई टिकाउनका लागि गरिएका अभ्यासहरू जनतालाई मन्जुर भएनन्। यसो हुँदाखेरि एउटा स्थिरता जनताले चाहेको हो। त्यो हुँदाखेरि मूलधारका पार्टीहरू बीचको एउटा सहकार्यबाट अगाडि बढ्दा त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ।
त्यसको मतलब नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्य
नेपाली कङ्ग्रेसले यसलाई सोच्नुपर्छ। अहिले जे उसले आफूलाई जनमतबाट प्राप्त पहिलो पार्टीको रूपमा जसरी ठानेको छ, उसले त्यो खालको व्यवहार अहिलेको जनस्तरको भावना राष्ट्रिय मुद्दाहरूमा केन्द्रित भएर जसरी अगाडि बढ्नु पर्थ्यो त्यो नबढिकन उसले चाहिँ सत्ता स्वार्थमा त्यो गठबन्धनलाई जसरी पनि टिकाउने, त्यसमा टिक्ने, आफ्ना स्वार्थहरू सत्ता स्वार्थहरू पुरा गर्ने खालका जे देखिए त्यो कङ्ग्रेसभित्रबाट यो खालको विद्रोह हुन स्वाभाविकै हो।
भने काङ्ग्रेसको चिन्ता चाहिँ पछिल्लो पटक नेकपा एमाले, त्यसमा पनि एमालेका अध्यक्ष केपी ओलीले अनि तपाईँहरूले बढी गरिरहनु भएको छ नि। कङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रको मर्म अनुसार अगाडि बढ्नुपर्छ होइन, यो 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 किन भनिरहनु भएको छ? तपाईँहरू कङ्ग्रेसलाई उचालिरहनु भएको छ कि साँच्चीकै कङ्ग्रेस चाहिँ साँच्चीकै यो देशको अभिभावकत्व ग्रहण गर्न सक्ने पार्टी भएको कारण तपाईँहरू सँगै लिन खोज्नुहुन्छ?
कङ्ग्रेस उचालेर उचालिने पार्टी हो र हुन त उनका अभ्यास त त्यस्तै देखिएका छन् अहिले, तर पनि उनले कङ्ग्रेसले त आफ्नो विवेक, सत्ता सञ्चालन, अहिलेका अभिभाराहरू पुरा गर्नका लागि यो बाटो उपयुक्त हो भन्ने कुरा त स्वयं नेपाली कङ्ग्रेसले निष्कर्ष निकाल्नुपर्ने हो। जहाँ अहिले यो अस्वाभाविक सत्ता जनमत पनि होइन, तर यसलाई जसरी प्रयोग गर्न खोजियो, आज जे खालका सन्तुष्टहरू व्याप्त छन् जनस्तरमा, निराशा व्याप्त छन्। तपाईँ आज शिक्षाको हेर्नुहोस्, स्वास्थ्यको हेर्नुहोस्, आज युवा पलायन भइरहेको स्थिति छ, रोजगारी गुम्दै गइरहेको स्थिति छ, उद्योग व्यवसाय धराशयी भएको स्थिति छ, आर्थिक मन्दीले देश अप्ठ्यारो परिस्थितिमा भएको छ। तैपनि उसले यो विषयमा कुनै चासो नराख्दा त्यो भित्रका स्वाभाविक रूपमा यो अस्वाभाविक भयो, हामी दायित्वबाट उन्मुख हुँदैछौँ भन्ने कुराको उठान हुने कुरा स्वाभाविक रूपमा लिन सकिँदैन। त्यो स्वाभाविकै हो। ती घटनाक्रमहरू कोशीबाट जसरी सुरु भएको छ त्यो क्रमशः त्यसले एउटा पार्टीलाई अब यो दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने खालको सन्देश दियो।
सन्देश दियो। तर नेकपा एमाले कङ्ग्रेसको असन्तुष्टिबीच खेल्न खोज्दैछ र कङ्ग्रेसमा विग्रह ल्याउने खेलमा नेकपा एमाले छ भन्ने आरोप पनि लागेको छ नि।
स्वाभाविक एमाले माथि जसरी घेराबन्दी गरियो जनमत यो अहिलेको निर्वाचनमा घेराबन्दीकै बीचमा नेकपा एमाले देशको रूप जनताको रोजाइको पहिलो पार्टी बन्यो। जनताको रोजाइको पहिलो पार्टी बने पनि सत्ता सञ्चालनमा सङ्ख्या पुगेन। हामीले स्वाभाविक रूपमा लिएका थियौँ। पहिला त गठबन्धनलाई हामीले त्यो अवसर दिएका थियौँ, तपाईँहरू बनाउनुहोस्, अगाडि बढ्नुहोस् भनेर। त्यो गठबन्धनभित्र त्यो खालको परिस्थिति सिर्जना भइसकेपछि एमाले पनि जिम्मेवार राजनैतिक दलका हैसियतले ठुलो ठुलो गठबन्धनका सबै ज्यादतीहरूलाई सहेर हेरेर बस्ने खालको स्थिति त बन्दैन। त्यसैले जनताप्रतिको उत्तरदायित्व पुरा गर्न पनि एमाले अबको निकास यो हुन सक्छ, स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउँ। लोकतान्त्रिक मूल्य
पुस 10 गते एउटा निकासको बाटो देखाउनु भयो। बालकोटको बारदलीमा तत्कालीन नेकपाका अध्यक्ष, अहिलेका माओवादीका अध्यक्ष प्रचण्डलाई लिएर गएर अभिवादन गर्न लाउनुभयो। फागुन 13 गतेसम्म पनि टिकेन।
उनले गठबन्धनबाट सत्ता निर्माण नहुने स्थिति भइसकेपछि उहाँ त एमालेसँगै आएको हो त, हामीले त उभ्याएकै हो। उहाँले त्यसमा उभिन नसक्ने कुरा त उहाँले बुझ्ने कुरा हो। त्यो हुँदाखेरि त स्वाभाविक रूपमा अहिले जति यात्रा उहाँले गर्नुभयो, यो यात्रा पुरै हुन्छ भन्ने कुराको त उहाँलाई नै त्यो कुराको विश्वास थिएन। त्यसो हुँदाखेरि उहाँले जुन स्वाभाविक बाटोबाट उहाँ तलबितल हुनुभयो, विचलित हुनुभयो, उहाँले त यो दुर्घटना सामना गर्नै पर्नेछ त।
भनेको यो सरकार चाँडै नै दुर्घटनामा पर्दैछ।
परिसक्यो, पर्न पनि जरुरी छ, जनताप्रति उत्तरदायी बनेन।
जस्तो कोशीमा केदार कार्की मुख्यमन्त्री हुनुभयो जुन दिन, त्यो दिन बालुवाटारमा तीन नेताबीचको एउटा चिरकटो सार्वजनिक भयो, एक बुँदे सहमति, गठबन्धनप्रति हामी दृढ छौँ होइन, त्यसमा चाहिँ शेखर कोइराला, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ होइन।
हजुर,
र त्यसको भोलिपल्ट प्रचण्डले चितवन पुगेर बोल्नुभयो, अब यो सरकार क्या हो क्या होको अवस्थामा थियो, अब चाहिँ 5 वर्षलाई है बोल्नु भएको छ क्या।
त्यो सरकारको तस्बिर त्यो जुन चिरकट्टोमा राजकाज चलाउने लामो अभ्यास गरेका, लामो युद्धबाट आएका, लोकतान्त्रिक मुद्दाबाट आफूलाई स्थापित गरेका नेताहरूले एउटा चिर्किट्टोमा त्यसरी सार्वजनिक रूपमा त्यो साइन हस्ताक्षर गरेर उहाँहरूले के देखाउन खोज्नुभयो?
त्यही त, त्यो के देखियो त्यो
त्यो देखिने कुरा त उहाँहरूको अयोग्यता पुष्टि हुने कुरा हो नि। सत्ताका लागि जानेर पनि त्यो सही छाप गर्ने कुरा यो के नाटक हो?
भनेको त्यो हस्ताक्षरको अर्थ चाहिँ यो सरकार जुनसुकै बेला ढल्न सक्छ, यो सरकार स्थिर छैन।
त्यो हस्ताक्षर त्यो कृत्य हस्ताक्षर हो। अहिलेका जे चाहिँ स्वरूपहरू प्रकट भए, राजनीतिक दिशानिर्देश जसरी अगाडि बढ्न खोजेको थियो, त्यो चिर्किट्टोले अबको भावी राजनीतिलाई रोक्न सक्ने चिर्किट्टो त्यो हुँदैन। उनीहरूले जे खालका चाहिँ ती बसालेर हतार हतारमा प्रधानमन्त्री निवासमा कागजै नपाएर, कुनै टाइपिस्ट नपाएर त्यो चिर्किट्टोमा कहाँनिर चाहिँ अँध्यारो कोठामा हस्ताक्षर गरियो। यी कुराहरूले सत्ता टिक्छ? त्यो विश्वास त त्यो गुमाउँदै गएको भन्ने कुराको पुष्टि हुँदैन र।
कतिपयले एमालेका कार्यकर्ताहरूले चाहिँ यो बिचमा लेखे क्या सामाजिक सञ्जालहरूमा, केपी ओलीले लामो सास फेर्दाखेरि कोशीमा त्यो अभिगत भयो, अब उहाँले फु गर्नुभयो भने सिंहदरबारमा के होला भनेर लेखेका छन् क्या। भनेको दसैँपछि अब तपाईँहरू यो सरकारपट्टि फर्केर फुक्ने तयारीमा हुनुहुन्छ।
राष्ट्रिय राजनीतिमा आज जे कुराको अपेक्षा थियो या अहिलेका चुनौतीहरूको लागि सम्भावनामा बदल्नका लागि जे कुरा स्वाभाविक थियो, त्यो स्वाभाविक कुरालाई जब घेराबन्दीमा चाहिँ अगाडि बढ्न खोज्यो, यो त हाम्रो कारणले होइन, स्वयं सत्ता गठबन्धनको अयोग्यता प्रदर्शन हुन्छ। यो प्रत्येक चाहिँ स्टेप स्टेपमा तपाईँ देख्न सक्नुहुन्छ। किन भन्दा एउटा पार्टीलाई घेराबन्दी गरेर सत्ता स्वार्थ पुरा गर्ने उद्देश्य कहिलेसम्म पुरा हुन्छ? हामी त स्वाभाविक रूपमा जाउँ, छलफल गरौँ, बहस गरौँ,
भनेको अहिलेको सत्ता गठबन्धन चाहिँ नेकपा एमालेलाई घेराबन्दी बाहेक अरू केही गरेको छैन।
त्यो बाहेक के देख्नुहुन्छ तपाईँ? एमालेलाई कसरी सकिन्छ चुनावमा, मोर्चाबन्दीमा, अनेक खालका जालझेलबाट अनि त्यो सत्ता स्वार्थ पुरा हुन्छ भन्ने मनसायले न हो। हामीले त बहुमतै हाम्रो सबै दिएर प्रधानमन्त्री बनाएका होइनौँ। किन अविश्वास? केका लागि अविश्वास? एउटा कुनै व्यक्ति विशेषलाई कुनै ठाउँमा पुर्याउनका लागि त थिएन। भने एउटा स्वाभाविक बाटोबाट अगाडि जाउँ, अहिलेका जनमतबाट प्रकट भएका नयाँ राजनीतिक दलहरूलाई पनि समेटेर लगाउँ भन्ने कुरा अस्वाभाविक थियो, किन टिकेन?
त्यो कुरो प्रचण्डले बुझ्न सक्नु भएन वा बुझेर पनि बुझ पचाउनु भयो।
आज देश त्यही त देशी विदेशी सबै शक्तिहरू खास गरी नेपालको राजनीतिमा एउटा विभिन्न कोणबाट प्रभाव राख्न खोजेका शक्तिहरूबाट ती कुराहरू भए। यो शक्ति राष्ट्रले आफूलाई नेपालमा कसरी चलखेल गर्न सकिन्छ, कसरी अस्थिर राजनीति सिर्जना गर्न सकिन्छ, ती आयाम त हामीले देखेकै छौँ नि हिजोका अभ्यासहरूबाट पनि। तर नयाँ जनमतले त्यो कुराको माग गरेको थिएन। नयाँ जनमतले एउटा नयाँ किसिमको धारा निर्माण गरेर अगाडि बढ्नुपर्छ, यसले राष्ट्रिय मुद्दालाई समाधान गर्नुपर्छ, अहिलेका जनजीविका प्रश्नहरूलाई सम्बोधन गर्नुपर्छ, यी चुनौतीहरूको सामना गर्नुपर्छ। आज जसरी राष्ट्रप्रति, हाम्रो प्रणालीप्रति जनताले प्रश्न उठाइरहेका छन्, शासकीय का हाम्रा व्यवहारहरूप्रति जसरी प्रश्न उठाइरहेका छन्, त्यसको निरूपण गर्नुपर्छ। राष्ट्रिय मुद्दामा केन्द्रित भएर मूलधारका राजनीतिक पार्टी बीचको समझदारीबाट अगाडि बढ्नुपर्छ र नयाँहरूलाई पनि समेट्नुपर्छ भन्ने कुरा हो।
भनेको सङ्घीयताको विपक्षमा उठेका आवाजहरू, धर्मनिरपेक्षताको विपक्षमा उठेका आवाजहरू, गणतन्त्रको विपक्षमा उठेका आवाजहरू जसरी चर्को बन्दै गइरहेछन् नि, त्यो समाधान गरेर होइन सङ्घीयताबाट हामी नेपालको समृद्धि गर्न सक्छौँ।
मलाई त्यो त्यो त्यो
धर्मनिरपेक्षताको अर्थ यो हो होइन, गणतन्त्र कार्यान्वयन गर्दाखेरि नेपाली जनताले पाउने लाभ यो भनेर यो सरकारले देखाउन सकेन, प्रमाणित गर्न सकेन।
सकेन। त्यसमा मुख्य गरी हाम्रो अहिलेको सङ्घीयतामाथिको प्रश्न, अरू चाहिँ जातीयतामाथिका प्रश्नहरू या धर्म सम्बन्धी जोडिएका प्रश्नहरूभन्दा हामीले निर्माण गरेका सत्ताबाट जसरी सत्ता सञ्चालन भएर जनतालाई न्याय दिनुपर्ने, विकासको अनुभूति दिनुपर्ने, सत्ताका संरचनाहरूलाई तदनुरूप परिचालन गर्नुपर्ने जे राज्यले गर्नुपर्ने हो त्यो देखिएन। त्यो नदेखिँदाखेरि तल चाहिँ विकृत भयो, जनताले अपेक्षाकृत त्यो महसुस गरेनन्। प्रदेश सरकार आफू खुसी चलिया छ, त्यसका निश्चित एउटा सीमाहरू छन्। केन्द्रीय सरकारप्रति उत्तरदायी बन्ने, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारको बीचको समन्वय गरेर जसरी बजेटलाई एउटा अहिलेको अपेक्षा अनुसार विकासकामा लगानी कसरी वृद्धि गर्ने, अब जति हामीले काम गरिरहेका छौँ उत्पादन त कहीँ छैन, तपाईँका लगानीहरू त्यत्तिकै गएका छन्। आज पनि तपाईँहरूले देख्नु भएको छ, निर्माण व्यवसायी आन्दोलनमा छ, अरू आन्दोलनमा छन्, उद्योगीहरू आज उद्योग बन्द गरेर जानुपर्ने छ, लगानीकर्ताहरू भित्रिने सम्भावना छैन, आन्दोलनमा छन्।
उहाँहरू पनि आन्दोलनमा हुनुहुन्छ, हरेक क्षेत्र आन्दोलनमा छ।
हो, त्यसैले यी सबै जे जस्ता अभिभारा सरकारले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधनको दिशातर्फ सरकार अग्रसर भएन। सरकार मात्रै गठबन्धनलाई जोगाउने
टालाटुली बाटोलीमा सरकार लाग्यो।
लाग्यो। यसकारणले
आज तपाईँको पार्टीका पूर्व उपाध्यक्ष नेता भीमरावले यस्तै हालत हुने हो भने सङ्घीयता खारेज गरिदिए हुन्छ भनेर लेख्नु भएको छ क्या। भनेको त्यहाँसम्म वितृष्णा पुगिसक्यो
हो, यसलाई चाहिँ मैले अघि पनि भने, सत्ता सञ्चालनका प्रक्रियाहरूमा जसरी हामीले विश्वास देखाउनु पर्ने हो, आशा दिलाउनु पर्ने हो, यो संहितालाई एउटा पुष्टि गर्ने कुरा यो उपयुक्त हो भन्ने भाव चाहिँ दिन सकेनौँ। अहिलेको सत्ताले दिन चाहेन, सकेन। यसले त के मात्रै भन्दाखेरि त्यसलाई गठबन्धन जोगाउने औजारको रूपमा त्यसलाई प्रयोग गर्ने,
आफ्ना मान्छेलाई सत्तामा पुर्याउनका लागि, नियुक्ति गर्नका लागि
पुर्याउनका लागि कोशीमै तपाईँले कोशीमै 4 पटक 5 पटक सरकार फेरियो अनि जनताले खुसी मान्छन्,
महिना महिनामा मुख्यमन्त्री फेरिया छ,
मुख्यमन्त्री पटक पटक परिवर्तन हुने। अनि यसको समाधान त राजनीतिले एउटा वातावरण बन्नु पर्यो नि, सत्ता सञ्चालनका केही मूल्य र मान्यता हुनु पर्यो। अनि त्यो गठबन्धन पुग्दैन, सङ्ख्या पुग्दैन, यहाँबाट तान्ने त्यहाँबाट तान्ने, उसलाई फिर्ता गराउने, पसार्ने एउटा स्वाभाविक प्रक्रिया।
उचाल्ने र पछार्ने
जनमतमा त्यहाँ त्यो प्रदेशमा त एमाले फर्स्ट पार्टी हो त, उसकै नेतृत्वमा जाउँ भन्दा बिग्रिने अवस्था थियो र। तर त्यो सरकारलाई काम गर्नै नदिने, उसले ल्याएका नीति कार्यक्रमका विरुद्धमा चाहिँ जाने खालको स्थिति बनिसकेपछि त यी आसक्तिहरू प्रकट गरी भइसकेपछि जनतालाई यो कुरा मन्जुर भएन। त्यसैले अहिले त्यसको विद्रोह त्यहाँबाट सुरु भएको छ। क्रमशः एउटा आकार स्वाभाविक राजनीतिमा र यी अहिलेका चुनौती सामना गर्ने गरी यो दिशातर्फ अगाडि बढ्छ भन्ने मेरो बुझाइ छ।
भनेको दशैं लगत्तै नयाँ सरकारको गठनको प्रक्रिया सुरु हुन्छ वा यो गठबन्धन दशैं पछाडि रहँदैन।
गठबन्धन अस्वाभाविक थियो, अप्राकृतिक थियो। यसका उद्देश्यहरू, लक्ष्यहरू कुनै विचारको जगमा, कुनै नीतिको जगमा, एउटा समझदारीको जगमा पनि थिएन। यो सत्ता केन्द्रित नै थियो।
खालि सत्तामा को पुग्ने, कसले कतिखेर नेतृत्व गर्ने भन्ने मात्रै एउटा आधार बनाएको थियो।
को पुग्ने, कसरी पुग्ने हो, यति समय यसले, यति समय यसले भन्ने खालका जे समझदारी थिए यो उपयुक्त थिएन।
भनेको अब प्राकृतिक गठबन्धन तपाईँले भने जस्तै अब अप्राकृतिक थियो यो गठबन्धन, अब प्राकृतिक गठबन्धन बन्ने बाटो चाहिँ कहाँनिर छ?
हो, जनमत जसरी प्रकट भयो यसलाई त्यो जनमतलाई स्वीकारेर मूलभूत मुद्दामा एउटा समझदारी बनाउनु पर्छ।
भनेको राष्ट्रिय सहमतिको सरकार।
मूलधारका पार्टीहरूको बीचको मुद्दामा सहमति बनेपछि त्यसले चाहिँ एउटा स्वाभाविक दिशा लिन्छ। त्यसमा सहमत हुनेहरू तपाईँले भने जस्तो राष्ट्रिय सहमति पनि बन्ला, नत्र अहिलेका च्यालेन्जहरू, अहिलेका चुनौतीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, जसरी प्रश्नहरू उठिरहेका छन्, सत्ताप्रतिको विकर्षण जसरी देखिएको छ, त्यसलाई सम्बोधन गर्न त मूलधारका पार्टीकै अभिभारा हो। त्यसैले मूलधारका पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने यो सन्देश चाहिँ दिएको छ।
जस्तो तपाईँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अत्यन्तै निकट पात्र हुनुहुन्छ, निकट नेता पनि हुनुहुन्छ होइन। अब नेकपा एमालेमा केपी ओली र उहाँको जुन सोचाइ छ त्यही अनुसार उहाँको जुन उहाँले लिनुभएको कार्यदिशा छ त्यो सफल पार्न तपाईँहरू लागिरहनु भएको छ। अब दशैंपछि नयाँ सरकारको अभ्यास हुन्छ होइन। उपाध्यक्ष सुरेन्द्र पाण्डेले त यो सरकारको आयु अब 2 महिना हो लेखेर राख्नुहोस् भन्नुभएको छ हिजो मात्रै सार्वजनिक रूपमै। भनेपछि दशैंपछि बन्ने तपाईँहरूले थाल्ने जुन प्रयास छ नि नयाँ सरकारका लागि, त्यो भनेको पहिलो प्राथमिकता नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार, त्यही हो।
सम्भवतः त्यो दिशातर्फ अगाडि बढ्नु उपयुक्त हुन्छ। किन भन्दा आज होइन, लाइन भनेको चाहिँ यो गठबन्धन हिजो हामीले बनेको यो अस्वाभाविक छ, अप्राकृतिक छ, यो निहित सत्ता स्वार्थमा केन्द्रित छ, यो भत्किनुपर्छ।
त्यो त तपाईँहरूको लाइन उपयुक्त हुन्छ भन्ने छ।
त्यसपछि मूलधारका पार्टी बीचको एउटा राष्ट्रिय मुद्दामा केन्द्रित भएर समझदारी बन्नुपर्छ, त्यो समझदारीमा सहमत हुनेबाट अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
भनेको कङ्ग्रेसलाई नेतृत्व दिएर तपाईँहरू अगाडि बढ्न तयार,
त्यो एमाले कङ्ग्रेस अब त्यो मुद्दामा सहमत भइसकेपछि त त्यसलाई एउटा समझदारीमा सत्ता कसरी सञ्चालन गर्ने भन्ने कुरा त्यो एमालेबाट पनि सम्भव छ, त्यो कङ्ग्रेसबाट पनि होला।
त्यो चाहिँ प्राकृतिक हुन्छ।
त्यो अहिलेको यी मुद्दाहरूलाई सम्बोधन गर्न उपयुक्त हुन्छ।
जस्तो तपाईँले यति भनिरहँदाखेरि माओवादीप्रति एमालेको दृष्टिकोण जुन हिसाबले देखिया छ नि, माओवादीका उपमहासचिव वर्षमान पुनले हिजै मात्र सार्वजनिक समारोहमा के बोल्नुभयो भने अब कम्युनिस्ट बीचको एकता, सहकार्य र सहमतिको आवश्यकता छ, त्यसका लागि हामी प्रयास गर्छौँ भनेको माओवादी फेरि नेकपा एमालेसँग सहकार्य गर्न तयार देखिया छ नि, त्योतर्फ तपाईँहरू अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
त्यो त्यो भनाइभित्रको मनसाय के हो उहाँले जान्ने कुरा हो। हामीले त प्रचण्डलाई प्रधानमन्त्री बनाएकै हो त, किन उहाँ विचलित हुनुभयो, किन त्यो बाटो उहाँले छोड्नुभयो? सत्ता गुम्दा कम्युनिस्ट एकता चाहिने, सत्तामा पुगेपछि कम्युनिस्ट शक्तिलाई कमजोर पार्ने, त्यो त घटनाक्रमले देखाएन र। त्यसैले यो दिने नारा मात्रै हो। सत्ता आफूलाई चाहिँ सङ्कट आइपर्दा गुहार गर्ने,
सत्ता सङ्कट टार्नका लागि वामपन्थी बीचको सहकार्यको चाहिँ एउटा नारा, त्यो चाहिँ रेडिमेड नारा घन्काउने चलन मात्रै हो
यस त्यही हो। त्यसलाई त उहाँले पुष्टि गर्न सक्नुहुन्न। किन भन्दा हिजो हामीले सहमतिमा के अरे समझदारीमा वाम एकता गठबन्धन हुँदै हामी एकतामा पुग्यौँ, त्यो न एकतालाई जोगाउन सक्नुभयो, न पछिल्लो पटक प्रचण्डलाई नै हामीले प्रस्ताव गऱ्यौँ, प्रधानमन्त्री बनायौँ, न त्यसलाई टिकाउनु भयो उहाँले। अब कस्तो वाम एकता खोज्नु भएको छ उहाँले, कस्तो कम्युनिस्ट एकता खोज्नु भएको छ?
भनेको प्रचण्डसँग तपाईँहरूलाई विश्वास छैन,
छैन। उहाँले जे खालका चाहिँ राष्ट्रिय राजनीतिमा आफ्ना चरित्रहरू प्रदर्शन गर्नुभयो, उहाँले जसरी जान खोज्नुभयो, त्यो उहाँका लागि अभिशाप।
सहकार्यको सम्भावना छैन उहाँहरूसँग।
मैले त्यस्तो देख्दिनँ। उहाँ आफैमा आफ्नो विश्वास नभएको नेताको रूपमा आफूलाई प्रदर्शित गर्नुभयो।
तर कम्युनिस्टहरू त भन्छन् एक थरी, गर्छन् अर्को थरी। 74को चुनावको गठबन्धन भन्दा केही दिन अगाडिको घटनाक्रम हेर्ने हो भने, पुस 10 भन्दा पुस 10कै घटनाक्रमलाई हेर्ने हो भने होइन,
पटक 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 उहाँको नीतिमा, विचारमा, अहिलेको राष्ट्रिय मुद्दामा उहाँको स्पष्ट अडान दृष्टिकोण देखिएन, चुक्नु भएको छ।
उहाँ चुक्नुभयो।
उहाँले सत्ता खेललाई जसरी विकृत बनाउनु उहाँको भूमिका देखियो, उहाँले जे घटनाक्रमलाई देखाउनु भयो, गर्नुभयो, त्यो स्वाभाविक छैन। राष्ट्रिय मुद्दाप्रति उहाँ जवाबदेही हुनुहुन्न। उहाँ राष्ट्रिय मुद्दालाई आफ्नो सत्ता स्वार्थको सिरानी जस्तो बनाएर अहिले चाहिँ मूलधारका पार्टीलाई गुमराहमा राखेर आफूलाई अलि माथि देखाउन खोज्नु भयो, त्यो सम्भव छैन।
अब अलिकति विषय फरक प्रसङ्ग मैले निकालेँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गत हप्ता नेपालको भूमि होइन, लिपुलेक क्षेत्रमा त्यो आसपासका गाउँहरूमा उहाँले त्यहाँका नागरिकहरूसँग भेट्नुभयो होइन। भलै उनीहरू अहिले भारतीय नागरिकता वाहक छन्, तर पनि हामीले हाम्रो चुच्चे नक्सामा समेटेको भूमिमा हामीलाई जानकारी नदिकन छिमेकी देशको प्रधानमन्त्री आएर त्यहाँ विभिन्न कार्यक्रमहरू गरेर जानुभयो। यो विषयमा नेपाल सरकार मौन छ, प्रमुख प्रतिपक्षी दल तपाईँहरू पनि बोल्नु भएको छैन।
हामी किन बोलेनौँ यो विषयमा? संसदमा हाम्रो पार्टीको तर्फबाट थुप्रै माननीय सांसदजीहरूले बोल्नु भएको छ, यसको जवाब संसदलाई चाहिन्छ, यो विषयमा सरकारको धारणा सार्वजनिक होस् भनेर हामीले बोलेका छौँ। यो ठाउँमा बाट हेर्ने हो भने यो सरकारको अयोग्यता हो, उसको कूटनीतिक रूपमा असफल अहिलेको सत्ता हो। एउटा सत्ता छिमेकी मुलुक मित्र राष्ट्र बीचको जुन खालको समझदारी यी मुद्दाहरूमा हुनुपर्ने, अस्ति मात्रै पनि भ्रमण भयो प्रधानमन्त्रीको, उहाँले त के गर्नुभएको रहेछ भन्ने कुरा त आज पुष्टि भयो नि त। त्यो स्वाभाविक हो। भारतीय महामहिम प्रधानमन्त्रीले नेपालको भूमिमा आफू खुसी नेपाल सरकारकोसँग परामर्श नगरिकन आउने कुरा नेपालीलाई मन्जुर छ, एमालेलाई त मन्जुर छ, या यो सत्ता किन यो विषयमा आफ्ना स्पष्ट धारणा राख्न चाहँदैन? के सत्ता अन्तैबाट निर्देशित हो भन्ने कुराको पुष्टि भएन र? यो अस्वाभाविक कुरा हो। उहाँले जो नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीज्यूले जसरी आज आफू खुसी, अब त्यसलाई त पुष्टि गर्ने त सरकारले हो, सरकारको अनुमति छ छैन उनले जवाब दिने कुरा हो।
उहाँले त गुन्जीमा ध्यान गर्नुभयो, नाभिका मान्छेहरूसँग त त्यत्रो ठुलो कार्यक्रमै गर्नुभयो।
त्यो त यो कूटनीतिक मर्यादा विपरीत सत्ताले यसको अयोग्यता प्रदर्शन गरेको छ। पहिला
सरकार चाहिँ कूटनीतिक नोट पठाउन नै डराइरह जस्तो देखिन्छ क्या।
यो सत्ता त्यही भयो त जनताप्रति, आजका राष्ट्रिय मुद्दाप्रति, स्वाधीनताका प्रश्नमाथि, जनजीविकाका प्रश्नमाथि यो सत्ता जवाबदेही छैन। त्यसकारणले आज सत्ता अयोग्यताको प्रदर्शन कोशीबाटै त देखियो त। त्यसैले यसलाई स्वाभाविक रूपमा लिन सकिँदैन।
के गर्नु पर्ला? सरकारले चाहिँ के गर्नु पर्थ्यो, कहाँनिर चुक्यो त?
विवाद जो भूमि छ, खास गरी त्यो भूमि हाम्रो हो, नेपाली भूमि हो। अब त्यो भूमिमा जाने कुरा प्रति सबैभन्दा पहिला सरकारको स्पष्ट दृष्टिकोण आउनुपर्छ। सरकारले सँग वार्ता गरेर, के अरे सहमति लिएर या हाम्रो परराष्ट्र नीतिलाई स्वीकारेर अनुमति दिएर आउनुभएको हो, या उहाँले चाहिँ सत्तालाई व्यवस्था गरेर कूटनीतिक मर्यादाभित्र त सबै सत्ताले रहनुपर्छ। अहिलेको मूल्य र मान्यताले त्यो कुराको अनुमति दिँदैन। यो कुरा त स्वयंले पनि बुझ्नुपर्ने कुरा हो। त्यसैले यो सरकार सत्ता यी मुद्दाहरूप्रति व्यवस्था छ, जवाबदेही छैन, आफ्नो अयोग्यता, कूटनीतिक अयोग्यता यसले प्रदर्शन गरेको छ।
अब संसदमा
त्यसैले यो विषयमा आफ्नो स्पष्ट दृष्टिकोण सरकारले सार्वजनिक गर्नुपर्छ। यो त्यो खालको हो भने सरकारले या त्यो क्षेत्र हेर्नेले आफ्नो भूमिका र जिम्मेवारीबाट बिदा लिनुपर्छ। यो स्वाभाविक रूपमा लिन सकिँदैन यो विषयलाई।
यो विषयलाई चाहिँ एमाले थप चर्काउने वा संसदमा चाहिँ दबाब दिने रणनीति त लेख्ला।
होइन, हामीले त्यसलाई स्पष्ट भनेका छौँ, सरकारले यसको जवाब दिनुपर्छ, नेपाली जनतालाई त्यसको जवाब चाहिएको छ। यो के हो घटना? यस्तो कुरा यदि आज त्यहाँ हुँदै जान्छ, त्यसलाई त्यसको अनदेखा गर्ने या अर्को ठाउँमा यो गतिविधि यस्ता प्रकृतिका विषयहरू आउँछन् भने त्यो हामीलाई मन्जुर छ र? नेपाली स्वाभिमानी नेपालीलाई त्यो कुरा मन्जुर छ र? अनि किन यो राष्ट्रको स्वाधीनताका प्रश्नमा उठेका विषयहरूमा सरकार नाजवाब हुन्छ भने सत्तामा बस्न उनीहरूलाई छुट छैन।
अब हामी अन्तिमतिर छौँ। नेकपा एमालेको सातै प्रदेशको प्रदेश अधिवेशन सकियो, तपाईँले जिम्मेवारी हस्तान्तरण गरेर काठमाडौँ आउनु भएको छ सुदूरपश्चिमबाट। अब यो एमालेको प्रदेश अधिवेशनमा हामीले सुन्यौँ, बुझ्यौँ, देख्दाखेरि गुटगत अभ्यास भयो। अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मति गर भन्दा भन्दै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलबीच गुटको लडाइँ भयो भन्ने किसिमका समाचारहरू आए नि। अब नेकपा एमालेमा ओली पछि चाहिँ गुटबन्दी सुरु भयो नि त,
होइन, म त्यसलाई मान्न तयार छैन। यतिखेर यो दुईटा निर्वाचन हामीले जो सम्पन्न गऱ्यौँ, स्थानीय तहको निर्वाचन र सङ्घीय संसद प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले प्राप्त गरेको सफलता, नेकपा एमाले माथि जसरी घेराबन्दी गरिएको थियो, जुन रूपमा एमालेलाई कमजोर बनाउने गरी अहिलेको गठबन्धन उद्धत थियो, त्यसको हामीले सामना गऱ्यौँ। आफ्नै पौरखमा, आफ्नै बलमा, आफ्नै साङ्गठनिक राजनैतिक मुद्दामा हामी चुनावमा गयौँ। त्यसको परिणाम पनि हामीले ल्यायौँ। परिणाम जनताले चाहँदा चाहँदै पनि घेराबन्दीका कारणले घेराबन्दीलाई जसरी हामीले तोड्नुपर्ने हो त्यसमा आंशिक रूपमा हामीले सफलता पायौँ। त अबको यात्रा राष्ट्रिय राजनीतिमा जसरी एमालेलाई फेरि कमजोर पार्ने अहिलेको गठबन्धन या देशी विदेशी शक्तिहरू यसरी केन्द्रित भए, यसलाई अब हामीले व्यवस्थित गर्नुपर्छ। पार्टीको आन्तरिक जीवनलाई पनि साङ्गठनिक रूपबाट व्यवस्थित गर्ने र महाधिवेशन हामीले नीतिको महाधिवेशन गऱ्यौँ, हामीले नेतृत्वको महाधिवेशन गऱ्यौँ र त्यो महाधिवेशनले दिएको निकालेको निष्कर्ष राजनीतिक अवसरवाद र साङ्गठनिक अराजकतालाई अब अन्त गरेर मात्रै एमाले सबल र सुदृढ पार्टी बन्छ। त्यसका लागि मिसन ग्रासरुट हामीले सञ्चालन गऱ्यौँ। केन्द्रीय नेताहरू वडा तहसम्म पुग्नुभयो। अनि ग्रासरुटको निष्कर्ष पनि अब हामीले 2080लाई सङ्गठन सुदृढीकरणको वर्षको रूपमा लियौँ। पहिला प्रदेश अधिवेशन सम्पन्न गर्ने, त्यसपछि जिल्ला अधिवेशनहरू स्थानीय तहका र वडा तह र आधारभूत तहका पनि अधिवेशन गर्ने गरी हामीले एक चरणमा प्रदेशका अधिवेशनहरू सम्पन्न गऱ्यौँ।
ओडाका र टोलका
प्रदेश अधिवेशनमा स्वाभाविक आकांक्षी धेरै यो ठुलो विशाल पार्टीभित्र
आकांक्षीको नाम नेताहरूसँग जोडियो क्या।
त्यो अस्वाभाविक कुरा हो। आकांक्षा राख्ने कुरा कार्यकर्ताहरूलाई त छुट छ नि। मैले आफ्ना आप
आकांक्षा राख्न छुट छ, तर आकांक्षीहरूको नाम नेताहरूसँग जोडियो।
त्यो गलत जोडिएको छ, त्यसलाई चाहिँ जोड्न आवश्यक थिएन। स्वाभाविक रूपमा हाम्रा अहिलेसम्मका परम्परा अभ्यास हामीले अवलम्बन गरेका विधिहरू कहीँ निर्वाचन भए, निर्वाचन हुँदाखेरि स्वाभाविक रूपमा आकांक्षीहरू अब विजेता उपविजेता हुने कुरा त स्वाभाविक थियो, त्यसलाई अलि रङ भरेर नेताहरूसँगलाई रङ्ग्याउने खालको कुरा भयो, त्यो नेताहरूको अनुमति होइन। केही ठाउँमा निर्वाचनको विधिबाट गऱ्यौँ हामीले। सुदूरपश्चिम तपाईँको यो सम्पर्क विशेष को कमिटी र मध्य प्रदेशमा हामीले सर्वसम्मतिबाट नेतृत्व चयन गरेका छौँ।
सर्वसम्मति गरियो।
हामी अब क्रमशः जिल्ला तहका अधिवेशनहरूलाई पनि गर्छौँ, आधारभूत तहका अधिवेशनसम्म यो वर्ष चैत्रसम्ममा गर्छौँ। र अहिले पार्टीले फरक भूगोलमा फरक नेतृत्वलाई जिम्मा दिएर अहिलेको साङ्गठनिक जीवनलाई हामी कार्यकर्ताबाट अनुमोदित गर्ने, कार्यकर्ताहरूलाई भूमिका जिम्मेवारी प्रदान गर्ने एउटा अभियानमा छौँ र मूलतः राजनैतिक अवसरवाद, साङ्गठनिक अराजकतालाई अन्त गरेर सङ्गठन सुदृढीकरणको अभियानमा राजनैतिक वैचारिक स्तरकोलाई उठाएर हामीले अबको नेकपा एमाले र राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहेर आफ्नो भूमिकालाई सशक्त रूपमा अगाडि बढाउने नेकपा एमालेको अहिलेको प्रदेश अधिवेशन र त्यसपछिका अधिवेशन एमाले यही रूपबाट अगाडि बढाएको छ।
साङ्गठनिक अराजकताको अन्त्य भन्नुभयो, तर नाम जोडियो होइन, नाम जोडिएर सर हेर्दाखेरि 8वटा प्रदेशको चुनाव भयो, त्यहाँ चाहिँ नाम कसरी जोडियो भने यो प्रदेशको अध्यक्ष फलानु नेताको, यो प्रदेशको अर्को नेताको।
हजुर, त्यसलाई
यसले हेर्दाखेरि चाहिँ महासचिवको नाम जोडियो, 4जना अध्यक्ष महासचिवको नाम जोडिएका भए। विष्णु पौडेल उपाध्यक्ष हुनुहुन्छ, उहाँको नाम जोडियो, 4जना त्यहाँको अध्यक्ष भए।
त्यो हुँदै होइन। त्यो कुरालाई बाहिर मिडिया खपतका लागि कसले कसलाई कुन पक्षमा देखाउँछ त्यो अर्को विषय हो। तर नेकपा एमालेको न नीतिमा प्रश्न छ न नेतृत्वमा प्रश्न छ।
नीति र नेतृत्वमा प्रश्न भएन, तर दोस्रो तहका नेता बीचको यो गज्याङ गुजुङ देखियो नि, यसले चाहिँ साङ्गठनिक अराजकता अन्त्य भन्नुभयो, सुरुवातको बिन्दु पो भयो कि
हो, होइन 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 होइन। त्यो हामीले के भनेका छौँ भने मिसन 84 को नेता केपी शर्मा ओली भनेका छौँ निर्विवाद रूपमा, कहीँ त्यसमा कुनै प्रश्न छैन।
केपी ओलीमा विवाद भएन।
हामी मिसन 84 सम्म त्यही नेतृत्वलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने भनिसकेपछि अरू विषयले त्यहाँ प्राथमिकता पाउला र 84 सम्मको यात्रा तय गरिसकेपछि हामी त्यसैमा केन्द्रित हुन्छौँ। त्यही नीति, त्यही नेतृत्वलाई आत्मसात गरेर पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कुरा, हाम्रो चाहिँ वैचारिक राजनीतिक स्तरलाई उठाउने कुरा अगाडि बढिसकेपछि अब त्यहाँ चाहिँ तल फलाना फलाना भन्ने कुरा यसलाई स्वाभाविक मानिँदैन।
मिसन 84 भनिरहनु भएको छ, 85 पछिको अवस्थालाई चाहिँ मध्यनजर गर्दै नेताहरू लडाइँमा छन्,
होइन, तपाईँ हेर्दै जानु होला, नेकपा एमालेको नीति जनताको बहुदलीय जनवाद, नेतृत्व केपी शर्मा ओली, त्यसैको वरिपरि अहिले हाम्रो यात्रा समाजवाद उन्मुख हाम्रो यात्रा तय भएको छ। त्यसमा कोही विचलित छैन। हेर्नुहोस्, हामी सबै त्यसमा अध्यक्ष एक ढिक्का छौँ।
एक ढिक्का छन्।
त्यो यात्रा हामी पुरा गर्ने मिसनमा हामी छौँ। त्यसमा नेताहरूलाई पक्ष विपक्षमा उभ्याएर मिडिया खपतका लागि र अरू कहीँ कतैबाट गरिएका ती विषयहरूलाई पनि हामी चाँडै चिरेर नेतृत्व एकताबद्ध छ भन्ने कुराको पुष्टि गर्छौँ।
तर पार्टीभित्र भित्रभित्रै विद्या भण्डारीको छाया चाहिँ राम्रैसँग पसेछ है,
होइन, त्यसलाई उहाँलाई चाहिँ अहिले विवादमा ल्याउनका लागि गरिएका जे प्रयासहरू थिए उहाँ आफैले पनि त्यो सम्मानित ठाउँमा राज्यलाई एउटा नेतृत्व प्रदान गर्नुभएको हो। उहाँलाई विवादमा ल्याएर जसरी आज एमाले भित्र केही खेल्न सकिन्छ कि भन्ने जे खालका चाहिँ त्यो कुत्सित मनसाय थिए त्यो पुरा हुँदैन।
त्यो बाहिरकाले खेलिरहेछन्। त्यो
स्वाभाविक हो, एमाले एक ढिक्का छ, तपाईँ यसरी बुझ्नुहोस्। एमाले भित्र
सुदूरपश्चिमकै पूर्व अध्यक्ष कर्ण थापा लगायतका नेताहरू यो अभियानमा छन् भन्ने हल्ला छ।
हामी सबै, मैले अघि भने नीति नेतृत्वमा अझ सुदूरपश्चिमबाट त हामीले एकताबद्ध भएर चाहिँ दियौँ नि त सन्देश।
दिनुभयो, भीमरावलाई निम्तै दिनु भएन
होइन, उहाँलाई निम्तो दिने कुरा भन्दा पनि हामीले सबै अहिलेका पार्टीका प्रणालीहरूमा, पार्टी अधिवेशन भनेको पार्टीका नीति, त्यसका प्रणालीहरू, विधिहरूसँग जोडिएका परिभाषित रूपमा नेतृत्वलाई हामीले निमन्त्रणा गरेको हो। उहाँ चाहिँ पार्टीको पूर्व उपाध्यक्ष हो। अहिले उहाँ पार्टीको सल्लाहकार परिषद, हाम्रो पार्टीको विधानले केन्द्रीय सदस्यहरू केन्द्रीय कमिटीमा रहेन भने पूर्व केन्द्रीय कमिटीका सदस्यहरूलाई, पदाधिकारीहरूलाई केन्द्रीय सल्लाहकार बनेका छौँ। उहाँले त्यो सल्लाहकारको भूमिका स्वीकार अहिले गरेको अवस्था छैन। उहाँले त्यो स्वीकार गर्यो भने त हामीले उहाँलाई चाहिँ त्यो निमन्त्रणा गर्ने नगर्ने कुरा अहिले मुख्य जिम्मेवारी परिभाषित जिम्मेवारी होइन।
भनेको निमन्त्रणा गर्ने ठेगाना भेटिएन, त्यसकारण परिभाषित ठेगाना भेटिएन।
हामीले परिभाषित कुरा सुन्नु न, हामीले उपाध्यक्षहरूलाई पनि दिएका थियौँ, अरूहरूलाई पनि, भूमिकामा रहेका नेताहरूलाई पनि दिएका थियौँ। तर त्यहाँ के थियो भन्दा अध्यक्ष, महासचिव, केन्द्रीय नेतृत्व साङ्गठनिक रूपमा अहिले जिम्मेवारी लिइरहनु भएको मुख्य नेतृत्वलाई उहाँले जाने कुरा त्यही हो। निमन्त्रणा जतिलाई दियो उहाँले सबैले चाहिँ त्यहाँ जाने भने त्यो जात्रा गर्ने कुरा थिएन नि। हामी त कुनै नेताको अवमूल्यन पनि होइन, पार्टीभित्र फरक भूगोलमा रहेका नेताहरूलाई आमन्त्रण गर्ने कुरा पनि हुँदैन। जुन भूगोलमा जसको जुन परिभाषित जिम्मेवारी थियो त्यसैमा केन्द्रित भएर हाम्रा नीतिले, विधिले, हिजोका अभ्यासले हामीले त्यसरी गरेका थियौँ। तर त्यो उहाँको चाहिँ उहाँलाई अन्यथा अर्थमा लिएको भए त सहमति हुँदैन थियो नि त। हामीले सबै त्यहाँको भावलाई, अहिलेको सङ्गठनको यात्रालाई यसरी चाहिँ हामी एकताबद्ध भएर अगाडि बढ्दाखेरि हामी
भनेको सुदूरपश्चिम कमिटी जसरी सर्वसम्मत भयो त्यो चाहिँ भीम रावलले पनि अपनत्व ग्रहण गर्ने गरी, केपी ओलीले नै अपनत्व ग्रहण गर्ने गरी भएको छ।
सिङ्गो पार्टी नेकपा एमालेको यो समझदारी हो।
त्यसमा भीम रावल खुसी हुनुहुन्छ।
उहाँले त पार्टीका निर्णयहरू विधिसम्मत रूपमा गरेका कुराहरूलाई अस्वीकार गर्ने कुरा होला र उहाँले एउटा सम्मानित नेता पनि हो हाम्रो। त्यसैले उहाँ हामी जति छौँ अहिले नेकपा एमाले एकताबद्ध छ भन्ने सन्देश सुदूरपश्चिमबाट दियौँ। अहिले पनि उहाँको नाम किन आएन, किन निमन्त्रणा गरिएन भन्ने खालका जे जस्ता खेतीपाती भइरहेका छन् त्यसमा उहाँले विश्वास गर्ने कुरा छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता दामोदर भण्डारी। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र नेकपा एमालेको आन्तरिक जीवनमा देखिएका पछिल्लो प्रदेश अधिवेशन लगायतको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।